दर्शकवृन्द नमस्कार। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई स्थानीय चुनाव नसार्न भन्दै सातबुँदे पत्र नै बुझाएपछि गठबन्धनभित्र यसको तीव्र विरोध भइरहेको छ। राष्ट्रपति भण्डारीलाई भेट्न बिहिबार शीतल निवास पुगेका प्रधानमन्त्री देउवालाई उनले सातबुँदे पत्र थमाएकी थिइन्। उक्त पत्रमा राष्ट्रपति भण्डारीले संविधान र ऐन अनुसार सुरुमा स्थानीय तह र त्यसपछि सङ्घीय प्रतिनिधि सभा र प्रदेश सभाहरूको निर्वाचन हुनु अपरिहार्य भएको उल्लेख गरेकी छिन्। यस व्यवस्थालाई राजनीतिक स्वार्थका लागि चलाउन खोजियो भने त्यसको नकारात्मक परिणाम हाम्रो प्रणालीमा पर्न जान्छ। निर्वाचन लोकतान्त्रिक अभ्यास भएको हुनाले त्यसलाई स्वाभाविक प्रक्रिया अनुसार सञ्चालन हुन दिनु नै हाम्रो लोकतान्त्रिक गणतन्त्र र राजनीतिक दलहरूको दीर्घकालीन हितमा हुन्छ, भण्डारीले पत्रको चौथो बुँदामा उल्लेख गरेकी छिन्। पत्रमा स्थानीय तह निर्वाचन ऐन 2073 अनुसार स्थानीय तहका पदाधिकारीको कार्यकाल समाप्त हुनु 2 महिना अगावै स्थानीय तहको निर्वाचन गरिसक्नुपर्ने उल्लेख गर्दै जेठ 6 गते नयाँ जनप्रतिनिधिले कार्य आरम्भ गर्नुपर्ने भनिएको छ। हाम्रो संविधान र ऐनले स्थानीय तह खाली हुने वा अधिकार अन्यत्र हस्तान्तरण हुने वा निर्वाचन बाहेकका गतिविधि स्थानीय तहलाई सीमित गर्ने परिकल्पना गरेको छैन। तसर्थ निर्वाचन आयोगलाई उसको तयारी बमोजिम निर्वाचन गराउन दायित्व सुम्पिनु नेपाल सरकारको दायित्व हो, उनले भनेका छिन्। राष्ट्रपति भण्डारीले प्रधानमन्त्री देउवालाई थमाएको पत्रमा निर्वाचन सार्न सकिने गरी ऐन संशोधन गर्ने प्रयास हुनु चिन्ताजनक भएको उल्लेख गर्दै पाँचौं बुँदामा भनेकी छन्, आज मात्रै महान्यायाधिवक्ता खम्ब बहादुर खातीलाई कोट गरेर दुई ऐन संशोधन गर्न लागेको खबर आएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 र स्थानीय सरकार सञ्चालन ऐन 2074 संशोधन गर्ने तयारी भएको भनी प्रकाशित समाचारहरूले निर्वाचनबारे अनिश्चय बढाएका छन्। उनले भनेकी छिन्, धेरै कानुन व्यवसायी, विचार निर्माता, जनसाधारण तथा निर्वाचित जनप्रतिनिधि समेतको विचार समयमा नै निर्वाचन गराउनु पर्ने भन्ने देखिन्छ। यस्ता विचारहरू निरन्तर विभिन्न सञ्चार माध्यममा दैनिक जसो प्रकाशित भइरहेकै छन्। चुनाव सार्नुपर्छ भन्ने आवाज सार्वजनिक वृत्तमा असाध्यै कम छ। त्यस्तै राष्ट्रपति भण्डारीले स्थानीय निर्वाचनबारे अलमल वा कुनै अन्यल आवश्यक नरहेको उल्लेख गर्दै जुन जुन तहका कार्यकाल जुन जुन समयमा सकिन्छन् त्यसैलाई ध्यानमा राखेर अघि बढ्ने हो भने समस्या नै देखिँदैन भनी उल्लेख गरेकी छिन्। उनले अगाडि भनेकी छिन्, संविधानको धारा 225 मा उल्लेखित स्थानीय तहको कार्यकाल सकिएको 6 महिनासम्म चुनाव गराउन सकिने व्यवस्थाको मन लागि तथा स्वार्थपरक व्याख्या गर्नु हुँदैन। स्थानीय तहहरू सरकारविहीन हुनुको परिणति के हुन्छ भनेर बुझ्न निकट अतीत मात्र हेरे पर्याप्त हुन्छ। हिजो 2059देखि 2074 सालसम्म तत्कालीन स्थानीय निकायलाई कर्मचारीका हातमा सुम्पिएर सर्वदलीय संयन्त्रका भरमा चलाउँदा देखिएका विकृतिबाट सिक्न आवश्यक छ। कोभिड-19को महामारीसँग जुझ्न वा प्राकृतिक विपदको सामना गर्न स्थानीय तहले खेलेको भूमिका सम्झेर पनि जनताको घर दैलोमा निर्वाचित प्रतिनिधि आवश्यक रहेको यसै पुष्टि हुन्छ। चुनाव सम्बन्धी छलफल तर्कसङ्गत, वस्तुगत र निष्पक्ष ढङ्गबाट गर्नुपर्छ, दलीय लाभ हानिको हिसाब गरेर पूर्वाग्रह प्रेरित भएर होइन। उक्त भनाइले सत्तारूढ पाँच दलीय गठबन्धनको बैठकमा राष्ट्रपति विद्यादेवी भण्डारीको आलोचना सुरु भएको छ। राष्ट्रपति भण्डारीले बिहिबार प्रधानमन्त्रीलाई स्थानीय तह निर्वाचन नसार्न लिखित रूपमै आग्रह गरेकी हुन्। करिब 1 घण्टा भएको भेटमा भण्डारीले लिखित रूपमै धारणा राखेको र त्यही पत्र प्रधानमन्त्रीलाई थमाएकी थिइन्। पत्रमा स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने सरकारी तयारीलाई चिन्ताजनक भन्दै राष्ट्रपतिले समयमै निर्वाचन गराउने दायित्वबाट सरकार भाग्न नमिल्ने बताएकी थिइन्। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पाँच दलका शीर्ष नेताको बैठकमा राष्ट्रपतिको पत्रबारे छलफल भएको थियो। नेताहरूले राष्ट्रपतिले प्रधानमन्त्रीलाई पत्र दिनु असंवैधानिक भएको बताएका छन्। राष्ट्रपतिले राजनीति गर्न खोज्दै हुनुहुन्छ, राजनीतिक महत्वाकांक्षाका कारण उहाँले असंवैधानिक कदम चाल्नु भएको छ, बैठकमा सहभागी एक नेताले भनेका छन्। यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीय तह निर्वाचन ऐन 2073को संशोधन नगर्ने र स्थानीय तहको निर्वाचन चाँडै नै गर्ने प्रस्ताव उक्त कार्यक्रममा राखेका छन्। स्थानीय तह निर्वाचन ऐन अनुसार आगामी जेठ 5मा स्थानीय जनप्रतिनिधिको कार्यकाल सकिने भन्दै निर्वाचन आयोगले वैशाखभित्र निर्वाचन गर्न प्रस्ताव गरेको छ। तर सत्तारूढ पाँच दलले संविधानसँग बाजिएको भन्दै स्थानीय तह निर्वाचन ऐन संशोधन गर्ने र स्थानीय जनप्रतिनिधिको कार्यकाल सकिएको 6 महिनाभित्र निर्वाचन गराउने व्यवस्था गर्ने सहमति गरेका थिए। नेताहरूका अनुसार तिनै तह स्थानीय तह, प्रदेश र प्रतिनिधि सभाको निर्वाचन फागुन 2079मा गर्ने मोटामोटी सहमति जुटेको थियो। तर स्थानीय निर्वाचन टार्न खोजेको भन्दै चौतर्फी आलोचना भएको छ भने राष्ट्रपति विद्यादेवी भण्डारीले समेत प्रधानमन्त्रीलाई पत्र पठाएर दबाब दिएकी हुन्। शनिबार बालुवाटारमा बसेको सत्तारूढ पाँच दलीय गठबन्धनको बैठकमा प्रधानमन्त्री देउवाले अब ऐन संशोधन नगरी तत्काल स्थानीय तहको निर्वाचन गर्ने प्रस्ताव समेत राखेका छन्। कहिले गर्ने त भन्नुभएको छैन, तर ऐन अनुसार नै स्थानीय तहको निर्वाचन गरौँ भन्नुभएको छ, गठबन्धनका एक नेताले भनेका छन्। उता राजनीतिक ध्रुवीकरणसँगै देशमा मुठभेडको खतरा बढेको छ। सत्ता गठबन्धनका पाँच दल र विपक्षी समूह आफआफ्नो मोर्चा कस्न थालेका छन्। सत्ता गठबन्धनका नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा छन्। गठबन्धनलाई चुनौती दिन नेकपा एमाले अर्को मोर्चा तयार गरिरहेको छ। एमाले मधेस केन्द्रित दलहरूमा लोकतान्त्रिक समाजवादी पार्टी र सीके राउत नेतृत्वको जनमत पार्टीसँग सम्बन्ध विकास गरेको छ। लोसपासँग चुनावमा गठबन्धन समेत बनायो। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि एमालेसँग नजिकिएको छ। यसरी एमाले अध्यक्ष केपी शर्मा ओलीले सत्ता गठबन्धनलाई चुनौती दिन समूह तयार गरिरहेका छन्। एमाले स्थानीय निर्वाचन वैशाखभित्र गर्नुपर्ने माग गर्दै आएको छ। गठबन्धन निर्वाचन सम्बन्धी कानुन संशोधन गरेर मङ्सिरपछि मात्र चुनाव गर्न खोजिरहेको छ। यसको विरोधमा एमाले उत्रन थालिसकेको छ। यसले सडक सङ्घर्षको चेतावनी समेत दिन थालेको छ। चुनावपछि धकेल्ने सत्ता गठबन्धनको रणनीतिमा एमाले सहित निकट दलहरू विरोधमा उत्रिने तयारीमा छन्। यसले देशमा राजनीतिक मुठभेडको सम्भावना बढाएको छ। मुख्य दलहरू बीचको ध्रुवीकरणसँगै सम्भावित टकरावले ठूलो सङ्कटको सम्भावना बढाएको छ। संविधान बमोजिम समयमै चुनाव नहुँदा ऐन संशोधनबाट मिलाउन खोजे पनि अदालतको फैसलामा भर पर्ने अवस्था छ। विगतमा केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन दुईपटक गरे पनि अदालतको फैसलाले निर्णय उल्टिएर मात्रै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेश जारी भयो। विगतको घटनाले पनि संविधान बमोजिम समयमै चुनाव नगर्ने हो भने ठूलै राजनीतिक सङ्कटको सम्भावना देखिन थालेको छ। यता नेकपा माओवादीका अध्यक्ष प्रचण्डले स्थानीय तहको चुनाव वैशाखमै हुन सक्ने सङ्केत गरेका छन्। शनिबार बस्ने पाँच दलीय गठबन्धनको बैठकले यसबारे टुङ्गो लगाउने भनिएको छ। माओवादी अध्यक्ष प्रचण्ड वैशाखमा स्थानीय चुनाव गर्न तयार देखिएका छन्। शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा र माधव कुमार नेपालसँग बालुवाटारमा छलफल गरेपछि अध्यक्ष प्रचण्ड सिंहदरबारमा माओवादीका 6 मन्त्रीसँग बैठक बसेका थिए। त्यहाँ उनले अब चाँडै निर्वाचन आचार संहितामा लाग्न सक्ने मन्त्रीलाई जानकारी दिए। सरकार सञ्चालन सम्बन्धी माओवादीद्वारा गठित आन्तरिक संयन्त्रको बैठकमा सहभागी एक मन्त्रीले भनेका छन्, अध्यक्षज्यूको भनाइ सुन्दा स्थानीय चुनाव वैशाखमै हुने सङ्केत देखिएको छ। चुनाव गर्न नसकेको आरोपसहित चौतर्फी दबाब झेल्नुभन्दा वैशाखमै स्थानीय चुनाव गर्ने प्रधानमन्त्रीको चाहना रहेछ भन्ने बुझिन्छ। निर्वाचन आयोग, राष्ट्रिय कार्यालय र प्रमुख प्रतिपक्षले समेत एकमुख भएर वैशाखमै चुनाव गर्नुपर्ने दबाब दिइरहेका बेला शुक्रबार प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच त्रिपक्षीय छलफल भएको हो। सो छलफलपछि स्थानीय चुनावबारे औपचारिक सहमति जुटाउन शनिबार पाँच दलीय गठबन्धनले बैठक बोलाएको छ। यस्तै निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न दबाब दिइरहँदा पनि पाँच दलीय गठबन्धनले संविधान अनुसार नै चुनाव गर्ने बताइरहेको छ। गठबन्धनले प्रधानमन्त्री शेरबहादुर देउवालाई त्यही अनुसार काम गर्न सुझाव समेत दिइरहेको छ। शनिबार बस्ने पाँच दलीय गठबन्धनको बैठकले संविधान अनुसार नै चुनाव गर्ने निर्णय लिने तयारी भएको प्रधानमन्त्री देउवा निकट स्रोतले पनि भनेको छ। 2074 वैशाख, असार र असोज गरी 3 चरणमा भएको निर्वाचनलाई एकैपटक गर्ने उपाय सहितको सुझाव प्रधानमन्त्रीलाई पनि बुझाएको छ। यो सुझावमा आगामी कार्तिकभित्रै स्थानीय तहको निर्वाचन गर्नुपर्ने उल्लेख छ। स्थानीय तहको निर्वाचन मिति तत्काल घोषणा गरेर जान सरकारलाई निर्वाचन आयोग, राष्ट्रपति विद्यादेवी भण्डारी र काङ्ग्रेसभित्रै दबाब छ। तर वैशाख र असारका लागि हुने गरी चुनावी मिति घोषणा गर्दा असोजमा निर्वाचित जनप्रतिनिधिलाई असर पारेर उसले मुद्दा हाल्ने भएकोले कार्तिक महिनाभित्र चुनाव गर्नुपर्ने सुझाव दिएको देउवा निकट एक कानुनविदको भनाइ छ। नेपालको संविधान 2072 को धारा 225मा गरिएको व्यवस्था र स्थानीय तह ऐन 2073 को 3मा गरिएको व्यवस्था बाझिएकाले त्यसलाई संशोधन गर्नुपर्ने सुझाव अनुसार प्रक्रिया अघि बढाउन गठबन्धनको बैठकमा छलफल लागिरहेको छ। अर्को कार्तिकमा चुनाव गर्ने भएपछि वैशाख 31 र असार 14 गते निर्वाचित जनप्रतिनिधिको पदावधि सकिएपछिको अवस्था के हुने भन्ने पनि प्रश्न गरिनेछ। माघ 9 गते प्रधानमन्त्री शेरबहादुर देउवासहित पाँच दलका शीर्ष नेताहरूले कानुनविदसँग छलफल गर्दा पनि संविधानसँग बाझिएको ऐन संशोधन गर्न सुझाव दिएका थिए। महान्यायाधिवक्ता खम्ब बहादुर खातीले पनि संविधानसँग बाजिएको ऐन कानुन संशोधन गर्न सुझाव दिएको बताएका छन्। अहिले निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन मिति तोक्न गरेको दबाव समेत कानुन सम्मत नभएको उनले बताएका छन्। प्रधानमन्त्री निकट कानुन जानकारले दिएको जानकारी अनुसार स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 3(1) खारेज गर्न सुझाव दिएको छ। यो प्रावधान संविधानको धारा 225 का साथै 215(6), 216(6 र 220(5) सँग बाजिएको उनीहरूको तर्क छ।